आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल। आज हामी जङ्गी बाबाकोमा आइपुगेका छौँ र तपाईँले जङ्गी बाबालाई देखिराख्नु भएको छ र जङ्गी बाबाको पछाडि पाथिभरा देवी मन्दिर पनि छ। यही मन्दिरको आश्रममा बस्नुहुन्छ जङ्गी बाबा। आज उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। बाबालाई स्वागत छ।
नमस्कार, स्वागतम।
सन्चै हुनुहुन्छ?
सन्चै।
दिनचर्याहरू कसरी बितिरहेको छ?
दिनचर्याहरू अहिले साधारण सिम्पल तरिकाले गइरहेको छ।
अहिले तपाईँ चर्चाको शिखरमा हुनुहुन्छ होइन?
हजुर,
सामाजिक सञ्जाल युट्युबमा तपाईँको भिडियोहरू छाइरहेको छ, कस्तो लागिरहेछ बाबा तपाईँलाई?
अहिले सामाजिक सञ्जालमा ठिक छ, प्रचार हुँदैछ, मन्दिरको पनि एउटा प्रचार हुँदैछ, आफ्ना पनि अगाडि पछाडि अगाडि जानका लागिलाई मार्ग प्रशस्त हुनका लागिलाई यो प्रचार प्रसारै हुनुपर्ने हो। पहिले प्रचार प्रसारले नै मान्छेलाई या कुनै पनि उसका कर्मलाई चिनिन्छ, राम्रो होस् या नराम्रो होस्, दुइटै प्रचारबाटै थाहा पाइने हो। होइन, अहिले ठिकै लागिरहेको छ प्रचारहरू।
तपाईँ बाबा बन्न चाहिँ कतिको सङ्घर्ष गर्नुभयो?
बाबा बन्नका लागिलाई पनि मैले धेरै सङ्घर्ष गरेँ। हुन त पहिले नै समयमै बाबा बनियो, तर बाबा बनेर पनि साधुहरूसँग मिल्न नसकिँदो रहेछ। किन विभिन्न मतान्तर भएको कारणले साधुहरूमा पनि एक आपसमा मतविभेदता, निकै सङ्घर्ष गर्नुपर्छ साधु बन्नलाई। निकै सङ्घर्ष गरिसके पश्चात मात्रै साधु बनियो र पनि साधु बनेर पनि अहिले सङ्घर्षमै छ जीवन।
एकदमै सङ्घर्षशील हुनुहुन्छ
सङ्घर्षशील नभइकन त उसको जीवन नै व्यर्थ हो। किन सङ्घर्ष बिनाको साधुता पनि राम्रो होइन।
तपाईँ। सामाजिक सञ्जालमा एकदमै अपडेट हुनुहुन्छ होइन?
हजुर,
अहिलेको उपनिर्वाचनको नतिजालाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अहिले तपाईँको के छ भनेर भन्नुहुन्छ भनेदेखि अब यो निर्वाचन उपनिर्वाचन छैन अहिले, होइन। अहिलेको अब के छ भने यो पक्ष पक्ष हुन्छ, तर अहिलेको निर्वाचनमा दुई मतको छ, कम्युनिस्टको र काङ्ग्रेस। अब पार्टी देशका पार्टी ठुला भनेका यिनीहरू नै छन्, होइन। अनि माओवादी त अब अहिले सरकारमा उता कम्युनिस्टसँग अब मिलापत्रमा गई, मिलापत्रमा गएपछि अहिले दुइटा छ। तर कम्युनिस्टका नीतिहरू अहिले जुन प्रकारले कम्युनिस्टले नीति प्रकार गर्न प्रचार गर्नुपर्ने जो उसको वास्तविक सिद्धान्त हुन्, त्यो सिद्धान्तलाई अलिकति परित्याग गरेको देखिन्छ। अहिले काङ्ग्रेसले मौका पाउला कि जस्तो जस्तो लक्षण देखिन्छ।
भोलिका दिनमा काङ्ग्रेसको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
भोलिका दिनमा भविष्य त अब यसो काङ्ग्रेसको भविष्य पनि अब पहिलेदेखि नै भारतमा बस्दा पनि 20 वर्ष बस्दाखेरि 10 वर्ष काङ्ग्रेसको अवधिमा हुँदाखेरि उही सरकार हुँदा पनि राख्यो, होइन। नीति त उसका पनि नराम्रा कहिले पनि देखिएको छैन। अलिकति अब हुन त मान्छेले पुँजीवादहरूलाई यसले समर्थन गर्छ भनेर पनि भन्छन्, होइन। पुँजीवादलाई पनि बनाएन भनेदेखि भोलि देशको जो आर्थिक तन्त्र कसरी चल्ने। तर नीति उसका जो महात्मा गान्धीजीले एउटा भारतमा पनि नीति गर्नुभयो र यहाँ पनि बिपीले जो नीति गर्नुभयो, त्यो नीति त अतिको उचित नीति छ उहाँहरूका दर्शन उहाँहरूका नीतिहरूलाई त। तर अब अहिलेको समयमा चाहिँ अलिकति के अरे नेताहरूमा पनि राजनीतिकहरूमा पनि एक आपसमा मतभेदता, होइन, त्यस्तो देखिन्छ। तर पनि अहिलेको समयमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि नीतिका अनुसारले र अहिलेका दृष्टिका अनुसारले चाहिँ अब यो निर्वाचन उपनिर्वाचन मात्रै नभएर अर्को खेप आउँदाखेरि पनि कम्युनिस्टलाई अलिक सत्तामा हात लिन साह्रो पर्छ कि जस्तो जस्तो लक्षण देखिन्छ।
यो एकता छ नि जुन एउटा वाम एकता, त्यसको भविष्य कस्तो देख्नु भएको छ?
हजुर, वाम एकताको भविष्य त अब यसो छ, वाम एकता हुने कुरो त होइन। पहिलेदेखि अब वाम एकता हुने थियो भनेदेखि पहिले अनेकतामा बाँडिँदैन थिए, होइन। आफू एकता भए पनि घरभित्र जस्तै दाजुभाइ बाझेर बसेका हुन्छन्, हो त्यस्तो सङ्घर्ष देखिन्छ, होइन। अनि विखण्डनता आउने, एक आपसमा छुट्ने, जस्तै अहिले भएका हेर्नुहोस्, अहिले नि अब कम्युनिस्टकै सत्तामा बसेका अहिले कति मन्त्रीहरू पदबाट निकालिँदै जाँदैछन्, कति जेलमा जाँदैछन् भनेदेखि अब उनीहरूले पनि पछाडि अर्को पार्टी अपनाउनु पर्ने हुन्छ कि। यो राजनीतिक सिद्धान्त नै हो, यो चाहिँ नीति सिद्धान्त नै हो, पहिलेदेखिको त्यस्तै नै देखिन्छ। अनि यसमा परिवर्तनताशील राजनीति हो, राजनीति कहिले स्थिर हुँदैन, यो परिवर्तन हुन्छ। परिवर्तन भइराखेन भने पनि ऊ फेरि एकतन्त्रीय शासन, फेरि उही अस्तिको राजा शासन जस्तो।
के अबको उपनिर्वाचन सकियो, अबको चुनाव हुन्छ नि, त्यति बेला के काङ्ग्रेस पहिलो शक्ति बन्छ, ठुलो शक्ति बन्छ?
हजुर, लक्षण त देखिँदैछ, देखिन चाहिँ होइन। अब ग्यारेन्टी
लक्षण देखिँदैछ नभन्नुहोस्, तपाईँको दावा साथ भन्नुहोस्।
म यसो छ, ग्यारेन्टी र दारताका साथ भन्नलाई कुनै मुला आजसम्म जन्मिएकाले भनेर पनि हिँडेका छैनन् र जसले भन्यो भनेदेखि ती जेलभित्र गएका छन्। किन भन्छ भने पुग्दैन कतिको, होइन। तर देखेपछि पुग्छ, राजनीतिक दृष्टिले हेऱ्यो भने पुग्छ, नपुग्ने होइन। द्रष्टा हुनु पर्यो पहिले, तर द्रष्टा भयो भन्ने पनि होइन। किन भन्नुहुन्छ भने बहुमतमा धेरै चिज आउँछन्। अहिले त पैसाको खेल छ। पहिले जब तपाईँहरूलाई एउटा यो पनि थाहा होला, तपाईँहरू मिडिया नै हुनुहुन्छ, तपाईँहरू त पहिलेदेखि नै हुनुहुन्छ होला, तपाईँहरूलाई त अलिकति त्यतिखेरको अनुभव पनि छ कि छैन।
तपाईँ
जब पहिले यो जो भारतमा एउटा बिजेपीले पहिले जो एकजना नेता सरल सिधा नेता हुनुहुन्छ, पहिले एकखेप मन्त्री बन्नुभएको थियो, के अटल बिहारी वाजपेयीज्यूले जब जित्दाखेरि भारतको संसद भवनभित्रै पैसा बाँडिएका अहिलेसम्म भिडियो हेर्नुहुन्छ हजुरहरूले।
देखिन्छ होइन। यहाँ पैसा खेल अलिक धेरै चलेका छन्। अनि के अरे राजनीति भनेको द्वन्द्वात्मक छलकपट, यो तान्त्रिक भनिन्छ यसलाई पहिलेको शास्त्रीय भाषामा होइन। छलकपट नभइकन राजनीति हुँदैन। किन अब पाण्डवको र कौरवको लडाइँ पनि देखियो, त्यो सुनियो पढियो होइन। अब यहाँ त हामीले प्रष्ट रूपमा पहिले वीरेन्द्रका सरकार पनि देखिन्थ्यो, त्यस प्रकार पछाडि ज्ञानेन्द्रको सरकार देखियो।
हाम्रो शेरबहादुर देउबा फेरि प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न होला?
शेरबहादुर देउवाजी अब प्रधानमन्त्री हुनुहुन्न भनेर म भन्न सक्दिनँ, तर उहाँले अब आफ्नो कस्तो इमेज अहिले बनाउनु भएको छ र अहिले कस्ता अहिलेका प्रजालाई कस्तो दिनुभएको छ, उहाँले आफ्नो द्वन्द्वात्मक परिवेशदेखि लिएर अहिलेसम्म हुनुहुन्न भनेर भन्न सकिँदैन। हुनसक्छ, अर्को पनि त हुनसक्छ शेरबहादुर देउवा भन्दा।
यो कम्युनिस्ट सरकार चाहिँ 5 वर्ष टिक्छ भन्नुभएको थियो होइन, टिक्छ कि टिक्दैन होला?
हजुर, 5 वर्ष त अब यसो छ। अहिले त अब उसको सत्ता हातमा सबै आएको छ, सबै बाउ के अरे उसको बहुमतको गठन छ, 5 वर्षसम्म त अब चल्ने नै भइगयो।
बिचमा केही घाचाघुचुक होला जस्तो तपाईँले देख्नु भएको छैन?
3 वर्ष त भयो। घ्याचा घुचुक भएपछि पनि छोड्न मान्दैन, एक कुरा भएर बसिरहेछन्, किन छुट्थ्यो होइन। पहिलेको अब नभएदेखि नीति अनुसारले हो भनेदेखि टुट्थ्यो, पहिलेको जस्तो नीति हो भनेदेखि उसले टुट्थ्यो। अहिले त उसको सर्वजन उसलाई अस्ति सबैले राप्रपाले पनि अस्ति सपोर्ट गरेको, उसलाई काङ्ग्रेसलाई हराउनुको लागि सपोर्ट मानिन्छ।
यो अहिलेको कम्युनिस्ट सरकारको चाहिँ कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ? अहिलेको सरकारले गरेको कामहरू ठिक छन् कि बेठिक छन्?
कम्युनिस्टका नीति नेपालमा छैनन्। अस्ति पनि त्यो चाइनाको राष्ट्रपति आएर यहाँ भनेर गएको होइन, वास्तविकमै माओका र मार्क्सका सिद्धान्त छैन। किन भनेर भन्छ भने उनीहरू दार्शनिक थिए, उनीहरूका नाममा हामी लडाइँ गर्दैछौँ त कसरी यहाँ ठिक छ भनेर भन्नु होइन। त्यही अस्तिको के अरे तपाईँको राजतन्त्रमा जो मण्डलेहरूले गरेका दबाब जस्ता अहिले दबाब देखिरहेका छन् र मैले पनि भोगिरहेको छु यही साधुको जीवन भएर। यो साधु भएर मलाई पनि त्यसभित्र म घेरिएको छु र म यहाँ व्यवस्था भएर म ठाउँ छोडेर अर्को ठाउँमा आइपुग्नु पनि पर्यो। अहिले पनि यहाँ पनि प्रकृति द्वन्द्वात्मक त्यस्तै हो। किन भन्नुहुन्छ भने कम्युनिस्टको सत्ता छ, जे पनि गर्न पाइहालिँदो रहेछ, जे गर्दा पनि भइहाल्दो रहेछ। अनिदेखि त्यो अब वास्तविक माओका मार्क्सका वास्तविक सिद्धान्त लागू गर्नु भनेदेखि त यो उनीहरूका त सिद्धान्त त एकदम न्याय सिद्धान्त त त्यसलाई त कसैले अहिले देख्न पनि सक्दैन। उनीहरू त दार्शनिक हुन्, उनीहरूका सूत्रद्वारा चल्ने हुन्, उनीहरूले त्यस्तो अपराध संज्ञा होइन, तर जसले अपराध गर्छ भने उसलाई जनता त सन्तुष्ट अब यसो छ होला होइन, उहाँका घरका मान्छेहरू आफ्ना आफ्नाका राजनीतिक विशेषज्ञहरूका या राजनीतिकहरूका सन्तुष्ट छन्, नभए जनता सन्तुष्ट छैन अहिले।
जनता सन्तुष्ट छन् सरकारप्रति? अब हाम्रो नेपाली जनता चाहिँ
गरिब अब कम्युनिस्टको सिद्धान्त हो सबैलाई एक समानता, कम्युनिस्टका वास्तविक सिद्धान्त। अब यहाँ गरिब र धनीमै अहिले नै यहाँनिर लडाइँ देखिरहेछ, साधारण छोटा सानामै। यहाँ त साँच्चै भन्नुपर्छ नि अहिले हजुरहरूलाई भन्न उसो होइन, मिडियै पनि यहाँ पार्टीगतका भएर कम्युनिस्टका र काङ्ग्रेसका भएर पेलामपेल गरिरहेका देखिन्छन्।
हजुर
त्यसले गर्दाखेरि पनि तपाईँको के छ भन्नुहुन्छ भनेदेखि यहाँ अहिले कम्युनिस्टको सत्ता सही ढङ्गले चलेको छैन,
सही ढङ्गले चलेको देख्नुहुन्न।
चलेको छैन।
अब नेपाली जनता चाहिँ वर्षेनी अब होइन चुनावमा भोट हान्छन्, जिताउँछन् होइन, एउटा जुन एउटा आफ्नो जनप्रतिनिधि एउटा नेता होइन एउटा छान्छन् नि त।
हजुर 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 हजुर
अब एउटा कहिले काङ्ग्रेसको सरकार आउँछ, कहिले कम्युनिस्टको सरकार आउँछ होइन, जनता त आजितै छन् नि त।
छन्
एउटा सरकारले अब गरेन अर्को सरकारले गर्ला कि भनौँ, फेरि त्यही सरकार पनि पहिला जस्तै हुन्छ होइन।
गर्ला हो हो
यो रोल क्रम भइरहेको छ। यो क्रम हुँदाखेरि कसैले अब राजा पनि आउनुपर्छ भनेर भनिरहेका छन्, के साँच्चीकै के राजा आउँछ कि आउँदैन होला तपाईँको विषयमा?
हजुर आफ्नो आफ्नो। अब यसो छ, ज्ञानेन्द्रज्यूलाई चाहिँ अब राजा भएर आउनु किनभने उहाँले राजनीतिका धर्म राजधर्मलाई पालन पहिले पनि गर्न सक्नु भएन। एउटा उहाँको द्वन्द्वात्मक परिवेश आउने बित्तिकैमा एउटा द्वन्द्वकाल आयो ठुलो होइन, मनुष्य धेरै दुःख पाए, धेरै।
त्यो त कसैले फसाउन गरेको भनिन्छ नि।
त्यही कसलाई अब उहाँ राजा हुनुहुन्थ्यो, अब उहाँले सशस्त्र युद्ध त उहाँले नै छोड्नु भएको त, नभए सशस्त्रलाई उहाँले छोड्नु भएको थिएन भनेदेखि सशस्त्र युद्ध छोड्नु भएको थिएन त माओवादीले पनि त अगाडि आएर भटाभटी सबै यहाँ घरभित्र मार्दैन थियो होला, या माओवादीलाई मात्रै मारेको पनि भन्न सकिँदैन। किन भन्नुहुन्छ भने दुई पक्षमा लडाइँ भएको छ, दुई पक्षका गोली लागेपछि त दुई पक्षबाट मरेको हुन्छ, किन कसैलाई एउटा दोष दिने त कामै छैन। अर्को कुरो हाम्रो जनताले नेपालमा जनताले भोट गरेर नेता चुन्ने हो नि त, सरकार जसुकैको आओस् न।
तपाईँले कुरा घुमाउनु भयो होइन, जुन राजदरबार हत्याकाण्ड भएको थियो नि त, त्यहाँ के तपाईँले के ज्ञानेन्द्र शाहको संलग्नता छ भन्नु खोज्नु भएको?
हजुर हजुर। अब बाहिरका मान्छे त आउँदैन होइन, सबैको संलग्नता त नभए आपसमा उसको मात्रै म उसलाई मात्रै पनि भन्दैन, नेपालका सबै मिलेका छन्, प्रजादेखि राजासम्म, राजनीतिदेखि तलकासम्म सबै। नभए बाहिरको आउँछ, घरका भेडी लङ्का ढाह भए विभीषणलाई मार्नलाई कोही बाहिरको आएर हजुर हजुर हजुर
त्यसो भने उहाँले ज्ञानेन्द्र सरकारले त्यति बेला तत्कालीन सरकारले साँच्चीकै आफू एउटा राजाको मोह थियो भने उहाँले एउटा जुन सेना प्रयोग गरेर त्यो जनआन्दोलन पनि तुहाउनुहुन्थ्यो होला नि त।
हजुर हजुर। अनि सेना आन्दोलन किन गर्नु भएन र उहाँले जनआन्दोलनलाई सेना प्रयोग
किन उहाँले त एउटा जनताको साथ समर्थन, जनता नै जनार्दन भनेर
होइन? म त्यतिखेर भारतमा थिएँ, तर पनि त्यो जन आन्दोलन साम्य हुनुभन्दा 4 महिना अगाडि म यहाँभित्र पसेको थिएँ। मलाई कसैले, मसँग त नागरिकता पनि बोकिएको थिएन, त्यही बनाएर त्यही राखेर गएको थिएँ पहिले नि। मलाई कसैले भनेका पनि थिए तपाईँ नजानुहोस् अहिले भनेर, तर मेरो देशभित्र मै जान पाउँदिनँ, अनि के हुँदो रहेछ भनेर म आएँ पनि महेन्द्रनगरको बाटोबाट।
तपाईँ त घरभित्रकैबाट त्यस्तो भएको भन्नुहुन्छ,
घरभित्रैबाट नभइकन बाहिरको मान्छेले आएर कसले दबाब गर्छ र कसले गर्छ त्यसो?
अनि विदेशी शक्तिले भनेर मिडियाहरूमा न्युज आएको छ नि।
विदेशी शक्ति कुन चाहिँ हो? विदेशी शक्ति त्यसलाई त दोष लगाउनु पऱ्यो नि त, विदेशीमा अमेरिका हो कि भनेर उसलाई किटानी गरेर दोष लगाएर उसलाई दिनु पऱ्यो। यदि विदेशी शक्ति होइन भनेदेखि पहिले दिपेन्द्रले अहिले त के छन् भन्नुहुन्छ भनेदेखि अहिले जो ज्ञानज्यूका, मलाई अस्ति एकजना उहाँका समर्थकले पनि फोन गरेर मलाई भन्नुभयो यो हत्याकाण्ड चाहिँ गुरुबा दिपेन्द्रले नि मारेको है भनेर भन्दाखेरि यदि दिपेन्द्रले नि मारेको या त्यस्तो थियो भनेदेखि दिपेन्द्रले मारेको भन्दा त्यतिखेर उहाँलाई किन चारजना कतिजना पत्रकारलाई कस्टडीभित्र राख्नुभएको थियो?
दिपेन्द्रले मारेको भए किन दिपेन्द्र चाहिँ मर्नुभयो त?
त्यही र त यो त बडा अचम्मका कुरा छन् हो, यही कसैले बुझ्दैन। यो बुझायो भने अहिले आफूलाई उल्टो आइलाग्ने हुन्छन् होइन। यहाँ कोही बाहिरका छैनन्, यहीँभित्रका सबै षड्यन्त्र नीति हुन्। किन भन्नुहुन्छ भने आफू सत्तामा बस्न नपाएपछि अर्काको सत्ता खोसिने,
भनिदिनुहोस्। त्यसो भने अब फेरि राजा आउँछ कि आउँदैन मुलुकमा?
नो,
अनि अरू माताहरू कोही अरू त आउँछ भनेर दावासाथ भन्दै हिँड्नुहुन्छ त,
असम्भव कुरो हो। नभए यसो छ, तपाईँहरू त अब माताहरूलाई यसो अलिअलि खाना पाउँछन् होला होइन, अनि माताहरूका भविष्यवाणी कानुनले जब वास्तविक मुलुकी ऐनका नियम सिद्धान्तवालीले पक्रियो भनेदेखि तब उहाँहरूका उल्लु विद्याको आफै हिजो अस्ति पनि एकजना कसको के अरे को आउँछ अरे को आउँछ भन्दाखेरि हिजो अस्ति भर्खर 50,000को जरिमानासहित 5 वर्ष जेलमा पर्नुभयो होइन।
भुइँचालो आउँछ भन्दा।
भैँचालो आउँछ के भन्ने हुँदा उहाँ अर्जुन छेत्री जस्तो।
अनि त्यसो भने भनिदिनुहोस् तपाईँ होइन, अब जनताले चाह्यो भने ल्याउन सक्छ कि सक्दैन त?
हजुर, जनतालाई चाह्यो भने जे पनि हुनसक्छ, तर जनतालाई एउटा कुरो चाहिँ हो नि त, अघि पनि यहाँ भनियो भोटिङ गरेर होइन, भोटिङ गरेर राजनीति ल्याउने होइन नि। हाम्रो गाउँको मान्छेलाई चुनाव गरेको छैन, मेरो गाउँमा मान्छे को कस्तो छ भने त सबै चिनेको हुँदैन। त्यो स्थिर हुन सके त्यो व्यक्तिलाई यहाँबाट पो राखेँ त, त्यो भोटिङ गरेर होइन नि।
त्यसो भने असम्भव छ, राजा आउन असम्भव छ। अब
त्यो त असम्भव कुरो, त्यो त सम्भव होइन। नभए लिच्छवी काल पनि आउन सक्छ भन्छु, मध्यकाल पनि आउन सक्छ, त्यस्तो भयो भनेदेखि होइन पहिलेका कालहरू सबै आउन सक्छन्।
राजा आउँछ भन्दै हिँड्ने माताहरू पिताहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूलाई म चाहिँ यही भन्छु, उहाँहरू बोलाउँदै गर्नुहोस्। अनि उहाँहरूले 67 सालदेखिको जब यो जनआन्दोलन शान्त भयो तबदेखिका उहाँहरूले भनिराखेका कुरा पनि सुनि नै राखिएको छ, अहिलेसम्म आइराख्नु छ। तर राजा तब मानिन्छ, मलाई मान्दिनँ भन्दिनँ, म मान्छु, आयो आउनुभयो उहाँ भनेदेखि जब हुनुहुन्छ उहाँ तब राजा। अहिलेको त कम्युनिस्ट राजा, अहिले त केपीज्यू राजा हुनुहुन्छ, प्रधानमन्त्री उहाँ हुनुहुन्छ, राष्ट्रपति उहाँ हाम्रा विद्यादेवी भण्डारीज्यू हुनुहुन्छ होइन, उहाँहरू राजा हुनुहुन्छ। अब उहाँहरूका निर्देशअनुसारले चल्नु पऱ्यो। कम्युनिस्टका सिद्धान्त अहिले चलेका छन् त उसका सिद्धान्तले चल्नु पऱ्यो। पहिले राजतन्त्र हुँदा राजतन्त्रकाले वीरेन्द्रका तन्त्रले चलियो, त्यहाँदेखि ज्ञानका तन्त्रले चलियो, अब अगाडि पछाडि काङ्ग्रेसका तन्त्र आए, काङ्ग्रेसका तन्त्रले चलियो, राजा राणा तन्त्रले चले, मान्छे अनेकौँ तन्त्रले चले। तर वास्तविकमा तन्त्र चाहिँ के रहेछ भनेदेखि आपसमा नेपाली दाजुभाइमा मारामार गर्ने तन्त्र मात्रै रहेछ, त्योभन्दा परतिर केही पनि देखिएन। अनि जोगी भएर हिँड्नु पऱ्यो।
तपाईँ त्यही भएर जोगी भएर हिँड्नुभएको।
देखिन्छ प्रजामा सबै त्यही संसारकामा कुनै काहीँ नीति नै छैन भनेदेखि के गर्ने त्यो मुला दुनियाँभर। तर जोगी भएर पनि अकर्मणीयता प्राप्त गरेर होइन, कर्मयोग प्राप्त गरेर
तपाईँले कस्तो कर्म प्राप्त गर्नुभएको छ?
आफू त्यो अरूले जस्तो ठगेर खाने, दुनियाँभरका लफडा गरेर खाने होइन, कर्म गर्ने हो, मान्छेलाई कर्म गर्न सिकाउने हो। कुनै न कुनै विद्यालय लिएर हिँड्ने हो, कुनै कर्म गर्ने हो।
नेपालमा अब सैनिक शासन आउँछ कि आउँदैन होला?
अनि आउँ त अब आउन मेरो पनि लाउँदैन, किनभने वास्तविक चाहिएको चाहिँ अहिले सैनिक शासनै हो।
तर सैनिक शासन आउँदाखेरि कति छाडा हुन्छ भन्ने पनि छ नि, दुःख पनि पाउँछन् जनताहरूले, कुटपिट पनि हुन्छ।
कसले भन्यो? जनताले दुःख त यसो छ नि त, जब राजातन्त्र ज्ञानज्यू राजा हुनुभयो भने अस्ति चाहिँ सैनिक नलागेको भए त्यतिखेर पनि सैनिक शासनै त थियो नि उहाँको शासन। अनि त्यतिखेर चाहिँ दुःख पाएनन्, थुकेको छुट पनि रोडमा मान्छे चाटेको देखियो, एउटा फ्याल्दाखेरि रोडमा फ्याल्दाखेरि पनि किन फ्यालेछु है यहाँ भनेर चाहिँ ससुराका लौरा खाएका पनि देखिए नि। त्यो त यो आँखाले प्रष्ट देखेको छ। तिनवटा सत्ता, ती बहुदलीय तन्त्र, गणतन्त्र र राजतन्त्र, वीरेन्द्रदेखिको यसले त आँखाले देखेर आएको छ।
अब जङ्गी बाबा एकदमै एउटा अर्थी उपदेशहरू दिएर हिँड्नुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ।
हजुर
युट्युबमा पनि तपाईँको लाखौँ भ्युजहरू गएका छन् होइन।
हजुर,
तपाईँ साँच्चीकै रुचाइएको र त त्यत्रो भ्युजहरू गएको हो होइन?
हो हो, त्यो त मान्छेले पक्ष प्रतिपक्ष
तर अब अरू बाबाहरूले अलिकति फटाइ गर्दाखेरि तपाईँलाई हेर्ने दृष्टिकोण पनि बदलेको जस्तो देखिन्छ नि, बाबाहरू सबै एउटै भनेर राख्न थालिसक्यो नि मान्छेहरूले।
त्यो त अब यसो छ कि मनुष्यले अब त्यो त बुझ्नु त सबै एउटै हुँदैन। किन भन्नुहुन्छ नि सुन्नुहोस् है, ए साना साधारण व्यक्तिहरूदेखि लिएर सरकारी निकायका व्यक्तिहरू छन्, कोही चोर हुन्छन्, कोही फटा हुन्छन्। त्यसो भनेदेखि त भोलि अब अस्ति हाम्रो महाराजीको काण्ड आयो, भोलि त राष्ट्रपतिहरूलाई पनि प्रधानमन्त्रीहरूलाई राजनीतिहरूलाई पनि त हेर्ने दृष्टि पर जनता बस्नु पऱ्यो नि त्यसो त। तर एउटै सबै छ त्यस्तो हुँदैन। तर वास्तविक चाहिँ के छ किन भनेर भन्नुहुन्छ भने अब साधुहरू पनि चाहिँ एउटा आफ्नो खुट्टामा हिँड्न सकेका हुँदैनन्, अर्काको सम्प्रदाय प्रचार गरेर हिँडेका हुन्छन्, ती त लड्छन् लड्छन्। साधु चाहिँ वास्तविक आफ्नो खुट्टामा हिँड्नुपर्ने हो।
अब कतिपय बाबाहरू, कतिपय होइन विश्लेषकहरू चाहिँ कसैबाट सञ्चालित भएको भनेर भनिन्छ होइन?
हजुर हो, सञ्चालित बाबाहरू प्रायः सबै कसैबाट सञ्चालित छन् नेपालमा।
सञ्चालित छन्। जङ्गी बाबा चाहिँ
जङ्गी बाबा कसैबाट होइन, जङ्गी बाबा शास्त्रीय र न्याय सिद्धान्तबाट, कानुन सिद्धान्तबाट सञ्चालित हो। कसैका पछाडि अगाडि पछाडि लिएर हिँड्दैन जङ्गी बाबाले, कहिले पनि भन्छु म। जङ्गी बाबाका बाउको उहाँ आमाको र बाउको पहिले जन्म दिनेहरूको छोडेर हिँड्यो भने गुरु भनाउँदाहरूको भारततिरै छोडेर मेचीलाई उतैतिर थोकिदिएर राखेर हिँडेको। यो आफ्ना विद्या हुन्, योग विद्या, आफ्ना विद्या आफ्ना कर्म, कसैले दिएको ज्ञान होइन। यहाँ उसले, यहाँ कुनै गुरुले दिएको ज्ञान होइन।
तपाईँको जीविकोपार्जन चाहिँ कसरी भइरहेछ?
जीविकोपार्जन म हल्का आयुर्वेद दबाई बनाउँछु, अनि हल्का कसैले इच्छाले स्वेच्छाले दियो भनेदेखि लिन्छु, नभएदेखि अहिले मेरो जीविकोपार्जन पनि। अनि यहाँ एकजना हाम्रो यहाँको उर्लाबारी क्षेत्रको यहाँ पहिलेदेखि बस्ने पुरानो यहाँ जो सङ्घ संस्थाहरू सबैमा आबद्ध पनि हुन्छ, महेन्द्र कार्कीज्यू, उहाँले चाहिँ यो मन्दिर रुङ्गेको बापत यहाँ बसेर मन्दिर पनि रुङ्गिएको छ। अलिकति यहाँनिर विकृति गाँजा भाङ धतुरो बन्द गरिदिएको पनि छ र त्यस बापत उहाँले 36,000 रुपियाँ वर्षको भनेर अहिलेसम्म 2 महिना ती 6,000 दिइसक्नुभयो। महिनै पछि उहाँले 3-3 हजार खाना।
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई म धन्यवाद दिन चाहन्छु, किन भनेदेखि उहाँहरू जस्तै दाताहरू हुन्छन् र नि केही चिजको धर्मको नीतिको न्यायको सबैको रक्षा हुन्छ। तर मैले एउटा उहाँले दिएकोले मैले पहिले नै भनेको छु, तपाईँहरूलाई भनिसकेँ।
देश विदेशबाट चाहिँ
यो मात्रै होइन, म योगा इत्यादि योगा तपाईँका समाजमा गएर अगाडि चरित्र कसरी बच्चाहरूको निर्माण हुन्छ होइन, यो सम्बन्धीका इत्यादि गर्नका लागि योगाको व्यवस्थापनसहित गर्न सकेँ भनेदेखि अझै राम्रो तपाईँले दिएकोले भनेर अहिले उहाँले दिएकोले 3,000 उहाँलाई खर्च दिनुभएको छ खाने खर्च। अनि अरू चाहिँ यसो हल्का
देश विदेशबाट चाहिँ बाबालाई यसो सहयोग गर्छौँ भनेर फोनहरू आएको छ कि छैन?
अहिले त्यस्तैहरू कोही कसैबाट आएको छैन, माग पनि त्यसरी राखिएको छैन होइन। अब बिस्तारै बिस्तारै त मिडियाद्वारा नै राख्नुपर्ने यस विषयमा। तर आफ्नो अहिले यहाँ संस्था दर्ता नभइकन माग्नलाई पनि अहिले अप्ठ्यारो लागेको छ, किन मागेपछि त्यसको दिएको छ भने सदुपयोग गर्ने, नभए जोगीलाई मागेर खाँदा पनि पुगिहाल्छ। फेरि त बिहान बेलुका एकछिन कमण्डल लिएर हिँड्यो भनेदेखि 100-200 रुपियाँ आइहाल्छ, एक दुई माइल चामल आइहाल्छ। हुन त भात खान्न यसो अहिले रोटी नुन छोडेको थियो, अस्ति व्रत लिएको थियो नुनको, 15 महिना पछाडि नुन चाहिँ लियो। अब भात त अहिले खाइएको छैन, भात त अहिले कति खाइँदैन त्यो थाहा छैन होइन, तर रोटी खाइन्छ अनि यसो दुध खाइन्छ, सब्जी एक टाइम हल्का खाइन्छ।
हवस् त बाबा, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँको पूजापाठको बेला पनि भए जस्तो छ, मन्दिरमा घन्टी पनि बज्यो होइन?
हजुर,
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म यही भन्न चाहन्छु कि सबै मान्छेहरू सक्रिय भएर एउटा कर्मयोग, ज्ञानयोग, भक्तियोग भनेको एउटा जो एटम अणु परमाणु र एटमका जुन विश्लेषक वस्तु हुन् त्यसलाई नै हामी मानिन्छ होइन। सबै सक्रिय हौँ, सबै सक्रिय बनौँ, सबै समाजमा सबै प्रकारका एउटा साधुदेखि लिएर साधारण प्रजा र राजासम्मका जो नीति छन्, राजनीतिसम्मका सिद्धान्त छन्, यिनीहरू सबैलाई अँगाल्नु पर्दाखेरि सबैलाई एउटा हामीले धेरै विचार गरेर अगाडि कर्म गरेर जाउँ र कसैभित्र मतभेद नगरौँ, यही भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हवस् त, धन्यवाद।